सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि बाख्रा पालन, गाई पालन र भैँसी पालन यो तीन चिजको लागि जुन यो बैशाख, जेठ, असार यो 3 महिनाभित्र लगाउनै पर्ने घाँसको बारेमा जानकारी दिँदैछु। यो घाँस अब लगाउने छर्ने बेला भइसक्यो। रोटेसन मिलाएर हजुरहरूले असोजसम्म यो घाँस चाहिँ पुर्याउन सक्नुहुन्छ। र कुन कुन घाँस लगाउन मिल्छ त अब वैशाखमा, जेठमा, असारमा जुन हिउँदे घाँसहरू हुन्छ 4 महिनाको लागि जुन 3 कटिङ 4 कटिङसम्म गर्न मिल्छ, कुन कुन घाँस लगाउन मिल्छ भनेर त्यसको बारेमा जानकारी दिँदैछु। यो घाँस ठ्याक्कै पछाडिपट्टि देख्न सक्नुहुन्छ जुन हाम्रै घरमा लगाइएको घाँस हो र यो हामीले एक कटिङ गरेर अहिले दोस्रो कटिङमा चाहिँ चलिरहेको छ। र यदि हजुरहरू यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला। आउने दिनहरूमा यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हजुरहरू माझ लिएर आउनेछु। अब चाहिँ ढिला नगरिकन विषयवस्तुमा जाउँ है त। र यहाँनिर हेर्न सक्नुहुन्छ यो जुन घाँस छ, यो घाँस अब यस्तै हेर्दाखेरि यस्तै देखिने घाँसहरू कस्तो हुन्छ भन्दाखेरि एउटा चरी हुन्छ, अनि अर्को हुन्छ बाजरा हुन्छ, अनि त्यसै गरी अर्को हुन्छ सुडान हुन्छ, अनि त्यसै गरी अर्को भन्छ मकै चरी भनेर भन्ने गर्छ, र अझ अर्को हुन्छ टियोसेन्टी भनेर। यो 4 किसिम 5 किसिमको घाँसहरू हेर्दाखेरि उस्तै उस्तै देखिन्छ, तर उनीहरूको चाहिँ के हुन्छ, क्वालिटी फरक हुन्छ। र यो घाँसहरू चाहिँ ठ्याक्कै छर्न पर्ने बेला भनेको अब सिजन सुरु भइसक्यो साथीहरू। यो घाँस छर्ने सिजन भनेको ठ्याक्कै वैशाखमा पनि छर्न सक्नुहुन्छ यदि पानीको सुविधा छ भने, जेठमा पनि छर्न सक्नुहुन्छ। छरेको ठ्याक्कै 30 देखि 35 दिनमा यत्रो साइज हुने गर्छ अनि हजुरहरूले पहिलो कटिङ काटिहाल्न सक्नुहुन्छ। होइन अलिकति ठुलो बनाएर काट्छु भने पनि त्यसमा कुनै प्रब्लम हुँदैन। र यो यसको बिउ कहाँ पाउने त भनेर जिज्ञासा हुनसक्छ। विशेष गरी तराईतिरका भेगहरूका एग्रोबेटहरूमा सजिलैसँग पाइन्छ र त्यसै गरी पहाडतिरका पहाडी भेगहरूमा अब अहिल्यैदेखि मलाई चरीको, बाजराको, सुडान, टियोसेन्टी यो चारवटा मध्ये कुनै एउटा घाँसको बिउ ल्याइदिनु भनेर चाहिँ एग्रोबेटहरूमा भन्नुभयो भने उहाँहरूले अवश्य हजुरहरूको लागि यो घाँस ल्याइदिनुहुन्छ। यो घाँसको विशेषता के छ भन्दाखेरि ठ्याक्कै नेपियर जस्तो हुन्छ, मकै जस्तै, तर मसिनो पात गरेको हुन्छ र गाई भैँसी बाख्राले एकदमै अत्याधिक मात्रामा चाहिँ रुचाउने गर्छन् यो घाँस। र एउटाबाट जस्तो एउटा हामीले छर्यौँ, छरिसकेपछि त्यसबाट चाहिँ करिब करिब 3टा 4वटा टुसाहरू चाहिँ पलाउँछ। एउटा, दुईटा, तिनटा, एउटा बिउबाट यी एउटा, दुईटा, तिनटा, यी यसरी चाहिँ। अनि फेरि त्यो कटिङ गर्नुभयो भने अनि 4वटा 5वटा चाहिँ त्यसबाट कटिङहरू निस्किन्छ। र पानीको चाहिँ ठ्याक्कै एक हप्ता डेढ हप्तामा चाहिँ पानी सिँचाइ गर्नुपर्छ साथीहरू यो घाँसको लागि। अब आकाशे पानीको भरमा हुनुहुन्छ, हाम्रोतिर पानी छैन भन्ने छ भने ठ्याक्कै जेठको अन्तिमतिर असारको पहिलो हप्ता पनि लगाउन सक्नुहुन्छ। र पानी जम्ने ठाउँमा चाहिँ नलगाउनु होला। पानी जम्ने ठाउँमा लगाउनु भयो भने यो घाँस एकदमै पहेँलो हुने त्यस्तो खाले हुने गर्छ। र अझ अर्को जुनेलो पनि, जुन जुनेलो भनेको पहिल्यैदेखि चाहिँ लगाउने गरिन्छ त्यो जुनेलो, अनि त्यसको बिउहरू नि पाउने गर्छ। अनि अझ अर्को चाहिँ बाजरा पनि भनेर भन्ने गर्छ, बाजराको बिउ पनि हजुरहरूले छर्न सक्नुहुन्छ। र यो घाँस छर्ने सिजन भइसकेको छ। अब छरिसकेपछि जस्तो अहिले वैशाखमा छर्नुभयो भने जेठ, असार अनि साउनको अन्तिम हप्तासम्म काट्न पाउनुहुन्छ। जेठमा छर्नुभयो भने जेठ अनि त्यसपछि जेठको अन्तिममा हजुरहरूले पहिलो कटिङ गर्नुभयो भने असार, साउन, भदौ अनि त्यसपछि असोजको अन्तिमतिर पनि यो घाँस चाहिँ हुने गर्छ। यदि हजुरहरूले ठ्याक्कै असारको पहिलो हप्ता छर्नुभयो भने यसरी 4 महिनासम्म हजुरहरूले यो बर्खाभरि बाख्रालाई, गाईलाई, भैँसीलाई घाँस प्रशस्त मात्रामा पुर्याउन खोज्नु भएको छ भने यो घाँस लगाउने बेला भइसकेको छ। नजिकैको एग्रोभेटमा जाने, मजासँग यो घाँसहरूको बिउ माग्ने अनि छर्ने, यो कुरा चाहिँ बुझ्नुहोला। र यसमा पनि कुनै कन्फ्युजन छ, जस्तै हिउँ पर्ने ठाउँहरूमा चाहिँ हुँदैन, त्यो कुरा चाहिँ बुझ्नुहोला। र यसमा अझै पनि केही कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला, मैले कमेन्टबाट हजुरहरूको उत्तर चाहिँ दिनेछु। हेर्नुहोस् त यी हाम्रोतिर यी ठ्याक्कै यी हामीले यतापट्टि एक कटिङ चाहिँ गरेर फेरि त्यसबाट अर्को पनि पलाउन सुरु गरिसकेछ। यी ल हेर्नु, यो कटिङ गरेको एरिया हो यो यी। त्यही भएर यो घाँस चाहिँ अनिवार्य रूपमा लगाउनु होला है त। बाख्रा, गाई, भैँसीको लागि अब ठ्याक्कै बर्खाभरि थेक्नको लागि हुनेको लागि। अनि अझ अर्को इम्पोर्टेन्ट कुरा, यो घाँस एकदमै बढी उत्पादन भयो भने साइलेज पनि बनाउन मिल्छ, त्यो कुरा नि बुझ्नु होला। साइलेज पनि बनाउन मिल्छ, मकै जस्तै ठ्याक्कै साइलेज पनि बनाउन मिल्छ यो घाँसको।